स्वागत छ यहाँहरूलाई सरिता आन्टीको भ्लगमा। आज विशेष चाहिँ नि होली भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँहरू सबैजनालाई होलीको धेरै धेरै शुभकामना छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको एपिसोड चाहिँ नि हजुरहरूबाट सुरुवात गर्नलाई अनुमति माग्दछु। हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आउनुहोस्। आज होलीको दिनमा चाहिँ हामी के के गर्छौँ? सर्वप्रथम त हामीहरू साथी साथी मिलेर, दिदीबहिनीहरू मिलेर चाहिँ नि एउटा अलि सानो समूह बनाएर चाहिँ नि होली खेल्दैछौँ होइन। अनि मेरो भागमा चाहिँ नि चना पकाउनलाई चना पकाउनु परिरहेछ, त्यही भएर म चाहिँ नि चना पकाइरहेको छु यहाँ है। मेरो भिडियो चाहिँ नि हेर्नलाई चाहिँ नि रेडी भएर बस्नु है त।
ल त साथीहरू हेर्नुहोस् त, आहा मेरो फुच्चीलाई पनि होली लागेछ हो। हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् त कति क्युट भएको। ल आउनुहोस् त साथीहरू, अब हामी पोखरीतिर गयौँ, साथीहरूसँग रमाइलो
के
सबैतिर घुमाउनु है।
ल ल ल, राम्रो देखेँ म। राम्रो यता यता ल।
हुन्छ भने आऊ।
उहाँ आएर आएको हेरौँ। हाम्रो गाउँमा छोरी बुहारी यति रमाइलो गर्छन् भनेर।
हो
किन टी-सर्ट ल्याएको थिएन?
भेटेन। रामा मेरो त कमालको बनाइदिएछ।
होली आयो होली।
हामी कमलको
अब नाच गान एकछिन सकौँ अनि।
कमलको आँखा हेलो।
हेलो।
ढाडमा छाप लाउने कार्यक्रम भइरहेको छ अनि फोटोसुट भइरहेछ। यहाँ चाहिँ नि एउटा मोरीको चाहिँ नि जुङ्गा हेर न, ढाडको भिडियो गर ल भनेको त पुरा आफ्नो भिडियो गरेछन् के बिचरा, थाहा नभएर नि क्यामेरा कता फर्केछ भन्ने थाहा नभएर के। यस्तै हो साथीहरू हुलमुलमा। हाम्रो दिदीबहिनीहरू चाहिँ नि भर्खर आउनु भएको छ, होलीको रङ चाहिँ नि दल्ने कार्यक्रम सकेको छैन है साथीहरू। साथीहरू ब्याकग्राउन्डमा म्युजिक बजिरहेछ, के गर्नु, ओरिजिनल साउन्ड सुनाउनलाई मलाई धेरै रहर थियो, तर के गर्नु कपिराइट लाग्छ भन्ने डरले मैले चाहिँ नि आफ्नो भोइस राखेकी छु है। अनि के गाइजहरू, यो उमेरमा आएर पनि रुमाल लुकाइ खेल्न चाहिँ असाध्यै रमाइलो के है, असाध्यै रमाइलो। हेर्नुहोस् त हामी चाहिँ नि रुमाल लुकाइ खेलिरहेछ। यो चाहिँ नि अलिकता टाइम चाहिँ नि थोरै भए पनि जाओस् भनेर चाहिँ नि हामीले चाहिँ नि यो रुमाल लुकाइ खेलेको है। एकदम रमाइलो इन्जोय भइरहेछ कि।
रुमाल घुमाउनु अब, रुमाल रुमाल।
ल हेर्नुहोस् गाइजहरू, यहाँ सासु बुहारीको चाहिँ नि छुट्टै संसार छ क्या, उहाँहरू दुईजनाको चाहिँ नि दुनियाँ छुट्टै छ के। साथीहरू हामी नेपालीहरूको चाहिँ नि राष्ट्रिय खाजा नै चना चटपट र पानीपुरी भइसक्यो क्या। चना चटपटले चाहिँ नि जहाँ गए पनि पिछा छोड्दैन क्या साथीहरू है। अनि के यो देउसी भैलीको पिकनिक खाँदाखेरि पनि चना चटपट खाएको थियो, अहिले होलीको पिकनिक खाँदा पनि चना चटपट। ए भगवान्, चना चटपट त बिर्सिनै नसक्ने भइसक्यो क्या। यहाँ चाहिँ नि नाचगान गरिरहनु भएको छ। छ्या, यो हाड नभएको जिउरो पनि के हो है के हो, लटपटिन्छ कि साथीहरू। अनि यहाँ कोही साथीहरू चाहिँ नि हेरिरहनु। ल हेर्नु साथीहरू, यहाँ चटपट लुटालुट खोसाखोस छ नि, हानाहान भो तानातान भो भन्ने जस्तै यहाँ पनि त्यस्तै भइरहेछ। हेर्नु साथीहरू, चटपट कस्तो लागेको छ कमेन्ट गर्नु है। यदि तपाईँहरूले सब्सक्राइब गरेछ भने मेरो भिडियो पक्का तपाईँहरूको उसमा आउँछ होइन, कमेन्ट गर्नु ल चटपट कतिको मिठो छ भनेर। ओके, हाम्रो चाहिँ नि यहाँ दुईजना सर आउनुभएको छ। हाम्रो चाहिँ नि यो दक्षिणकाली नगरपालिका हो अथवा ओडाको सरहरू हुनुहुन्छ है। मैले खासै चाहिँ नि उहाँहरूलाई चिनिनँ, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। अनि हाम्रो दिदी हाम्रो एउटा सानो बाबु चाहिँ नि यस्तो क्युटली नाच्नुहुन्छ क्या, उहाँ चाहिँ नि है गीतको भाव भाव सबै मिलाउनुहुन्छ क्या, यस्तो फुर्तिलो साथमा नाच्नुहुन्छ है। मलाई लाज भन्ने नै छैन क्या, यस्तो मजाले नाच्नुहुन्छ। म त हेरेरै मक्ख के। हेर्नु न त्यहाँ, हेर्नु न फेसको एक्सप्रेसन हेर्नु न त्यहाँ है। मलाई चाहिँ नि इङ्ग्लिस त्यति राम्रोसँग प्रनाउन्स गर्न आउँदैन है, सरी। अब यता चाहिँ नि नास्ताको व्यवस्था हुँदैछ है साथीहरू। यो नास्ताको व्यवस्था चाहिँ नि सानो सानो बाबु नानीहरूको लागि हो ल, सानो बाबु नानीहरूलाई नास्ता।
मिठो छ,
मिठो छ यी होलीको ह्याप्पी होली।
छैन छैनन् खै। कप कप खानु। कस्तो लागिरहेछ होलीको भोज?
सरिताले बनाएको साह्रै मिठो छ।
ल खाने बिस्तारै।
साथीहरू यहाँ चाहिँ हाम्रो समूहमा चाहिँ फोटोसुट भइरहेछ है। दौडिने हतार क्या, दौडिने हतार।
ल हाम्रो दनपा तिनका दिदीबहिनीहरूको ह्याप्पी होली पोखरी चौरमा है सबैजना।
साथीहरू यति भन्दै र यति गर्दै 2082 सालको होलीलाई चाहिँ नि विश्राम माग्दै सबैजनालाई बाई बाई।